जागना अब जाग जाग म भित्रको भगवान। सो सुफिजममा पनि त्यही नै छ फिलिङ्स कि दुई अर्थ हुन्छ। अब तपाईँ छाप तिलक सब छिनी रे तोसे नैना मिलाइके भन्दाखेरि।
नमस्कार। आजको कार्यक्रम my friends my टिममा मैले नेपाली म्युजिक क्षेत्रका यस्ता व्यक्तित्वहरूलाई निम्त्याएको छु जो दक्षताको हिसाबले निकै अगाडि हुनुहुन्छ, तर जुन ढङ्गले लाइमलाइटमा आउनु पर्थ्यो त्यो ढङ्गले आइरहनु भएको देखिँदैन। के छ त कारण? यही विषयलाई म आज खोतल्दैछु र त्यसबाहेक अन्य कुराहरू पनि उहाँहरूका ती सङ्गीतसँग रिलेटेड रहेर आजको कार्यक्रममा तपाईँहरूलाई बताउनेछु। आउनुहोस्, आजको यस कार्यक्रममा ती व्यक्तित्वहरू को हुनुहुन्छ म उहाँहरूलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। गजल गायनतर्फ हाम्रो सुभाष कँडेल उर्फ सुभाष अगम सर हुनुहुन्छ। त्यसै गरी गजल गायनतर्फ नै यो टिमलाई अगाडि बढाउनमा सहायता गरिरहनु भएको छ भनौँ म्युजिक वाद्यवादनतर्फ यशराजतर्फ हाम्रो सुराज नेपाल सर हुनुहुन्छ। त्यसै गरी तबलातर्फ हाम्रो लक्ष्मी डङ्गोल सर एकदमै वरिष्ठ व्यक्तित्व हुनुहुन्छ, विभिन्न कलेजहरूमा अध्यापन पनि गरिरहनुहुन्छ उहाँले म्युजिक सम्बन्धी। आज हाम्रो कार्यक्रममा उहाँहरूलाई स्वागत गरौँ। स्वागत छ यहाँहरूलाई कार्यक्रममा।
Thank you very much.
यो हाम्रो यो संयोग, यो टिम संयोग फर्म कसरी भयो, कसरी जुड्यो यो संयोग?
2-3 वर्ष अगाडि एउटा गजलको गायनको कार्यक्रमको लागि अलिकति फरक एउटा बाजा केही युज गरेर प्रोग्राम गर्नु पर्यो भनेर मलाई मेरो मनमा आयो। अनि त्यति बेला हामी भायोलिन युज गरिरहेको थियौँ अनि अलग खालको बाजा गजलमा विशेष गरेर इसराज भन्ने बाजाको निकै प्रशंसा गरिन्छ। त्यो बाजा बजाउने एकजना गुरु हुनुहुन्छ सन्तोष श्रेष्ठ सर। अनि उहाँसँग मैले फोनमा कुरा गरिसकेपछि उहाँले मेरो विद्यार्थी एकजना हुनुहुन्छ उहाँसँग कुरा गर्नुहोस् भन्नुभयो। उहाँ फुर्सदमा हुनुहुन्थेन। अनि त्यति बेला चाहिँ सुरज नेपालजीसँग मेरो भेट भयो। अनि सुरज नेपालजी मसँग जोडिनु भयो। अनि त्यसपछि मसँग त्यति बेला तबलामा अतुल भन्ने एकजना साथी हुनुहुन्थ्यो। अनि उहाँ तबलाको अध्ययनको क्रममा पछि हामीसँग अलिकति समय दिन भ्याउनु भएन। अनि त्यो समयमा फेरि अनि उहाँले फेरि मलाई लक्ष्मी सरसँग परिचय गराउनु भयो र लक्ष्मी सर र सुरज सरको यसरी चाहिँ मसँग भेटघाट भयो र 2-3 वर्ष यता हामी चाहिँ कन्टिन्यू गजल गायन सुफी गायन प्रोग्रामहरूमा संलग्न भइरहेछौँ।
अहिले हाम्रो अपडेट के छ, नयाँ अपडेट यो हाम्रो यो टिममा?
राइट now अहिले एउटा प्यागन गीत चाहिँ एउटा टल ट्री डिप वाटर भन्ने गीत चाहिँ हामीले जसरी अहिले दीपक बज्राचार्यजीको चाहिँ मनमगन भन्ने गीत चाहिँ जुन नेपाली प्योर इन्स्ट्रुमेन्टहरू युज गरेर चाहिँ अहिले आएको छ, त्यस्तै गरेर हामीले नेपाली प्योर इन्स्ट्रुमेन्टहरू युज गरेर अनि उहाँ चाहिँ लक्ष्मी सर नेपाली तबला वादनको त नेपालको वरिष्ठतम तबला वादक हुनुहुन्छ, प्लस नेपालका काठमाडौँका विशेष गरेर ती धिमे लगायतका जुन ट्रेडिसनल बाजाहरू छन् ती बाजाको पनि विशेषज्ञ हुनुहुन्छ र इसराज उहाँ सुरजजी बजाउनुहुन्छ। सो हामीले मिलेर एउटा चाहिँ प्यागन गीत, यो आदिवासीहरूको अमेरिकन आदिवासीहरूको एउटा गीत हो, यो गीतलाई चाहिँ रेकर्ड गरेर चाहिँ एउटा इङ्ग्लिस गीतको रूपमा बाहिर लिएर आउने एउटा त्यो लेटेस्ट हाम्रो प्लान छ। त्यो सँगै हाम्रो ghazal and Sufi night with Subhash Agam, Laxmi Dangol and Suraj Nepal भनेर प्रोग्रामहरू पनि देशभरि नै बेला बेलामा गरिरहेको हुन्छौँ। प्लस मेरो गजलको सुभाष भन्ने मेरो गजलको एल्बम पनि अहिले बजारमा आएको छ, युट्युबमा भिडियोहरू छ। त्यही नै हो लेटेस्ट अहिलेको कुरा चाहिँ।
हजुर, अब जस्तो सर जयश्री म्युजिक सोसाइटीसँग पनि सम्बन्धित हुनुहुन्छ, प्रेसिडेन्ट हुनुहुन्छ त्यसको।
हजुर, जय श्री। हजुर हजुर।
भनेपछि जयश्री म्युजिक सोसाइटी कस्तो खालको यो के गरिरहेछ, यसले कसरी अगाडि बढिरहेछ यो सोसाइटी अहिले चाहिँ?
जयश्री म्युजिक सोसाइटी भनेको मेरो आदरणीय गुरु रविन्द्रनाथ श्रेष्ठ सरले उहाँले चाहिँ जुन नयाँ ताल निर्माण गर्नुभएको तालको नामबाट स्थापित संस्था हो। तालको विशेष ताल चाहिँ उहाँले चाहिँ जयश्री ताल भनेरै रचना गर्नुभएको थियो धेरै वर्ष अगाडि। अनि हामीले रविन्द्रलाल सर गुरुको चेलाहरू मात्र मिलेर एउटा चाहिँ संस्था बनाउँ कि शास्त्रीय सङ्गीतलाई प्लस अरू सङ्गीतहरूलाई पनि प्रमोट गर्ने हिसाबमा अगाडि बढाउँ भनेर हामीले संस्थाको नामाकरण गर्ने क्रममा साथीहरूबाट गुरुको नाम पनि जोड्ने हिसाबमा चाहिँ जयश्री नै राखौँ भनेर जयश्री सङ्गीत समाज अथवा जयश्री म्युजिक सोसाइटी भनेर हामीले आजभन्दा 5-6 वर्ष अगाडि हामीले संस्था बनाएका थियौँ। त्यो संस्थाले हामीले क्लासिकल म्युजिकलाई पनि टिकट सो गरेर पनि हेर्ने एउटा इन्भाइरोमेन्ट बनाउँ भन्ने हिसाबमा हामीले पहिलो अभियान राष्ट्रिय नाचघरबाट सुरु गरेका थियौँ आजभन्दा 5-6 वर्ष अगाडि। र नेपाली कलाकारहरूकै शास्त्रीय सङ्गीतको टिकट सो हामीले राष्ट्रिय नाचघरमा गर्दाखेरि त्यो बेला टिकट यति बिक्री भयो कि त्यहाँ बस्ने ठाउँ पनि थिएन, यति राम्रो भयो। त्यहाँबाट हौसला मिलेपछि हामीले त्यसको एक वर्ष पछाडि हामीले इन्डियाको वरिष्ठ बाँसुरी वादक पण्डित हरिप्रसाद चौरासिया उहाँको प्रोग्राम हामीले प्रज्ञा भवनमा, जसको सङ्गत तबला सङ्गत मेरो गुरुजी रविन्द्रनाथ श्रेष्ठ उहाँले नै गर्नुभयो। इन्डियन गुरुजीसँग यता नेपाली तबला गुरुजीसँग, त्यो पनि विशेष रूपमा एकदम भव्य रूपमै सफल भयो। यसरी नै अब कहिले राष्ट्रिय कहिले अन्तर्राष्ट्रिय रूपमा हामीले नेपाली शास्त्रीय सङ्गीतमा लागेका जुनियर सिनियर कलाकारहरूलाई पनि हामीले प्रमोट गर्ने।
अब हाम्रो सुरज सरसँग म जोडिन चाहेँ, त्यो यसराज भन्ने जुन बाजा छ त्यो अलिकति नेपाली समाजमा चाहिँ एकदमै नौलो जस्तो, अलिकति बुझि नसक्नु जस्तो, मान्छेलाई के हो कस्तो कस्तो, त्यो अलिकति सारङ्गी जस्तो पनि देखिन्छ हेर्दाखेरि, तर त्यो सारङ्गी पनि होइन, त्यो एकदमै नयाँ जस्तो लाग्छ। त्यो के हो त्यसबारेमा अलिकति बताइदिनुहोस् न त्यो।
वास्तवमा यसराजको हिस्ट्रिकल स्टडी गर्दाखेरि यो बाजा चाहिँ अब 300-400 वर्ष अगाडि इन्डियाबाट नेपाल भित्रिएको देख्न आएको छ। जसरी अब हामीले एउटा देवनागरी लिपिमा हामी भाषा इन्डिया र नेपालमा एउटै शब्द हामी बोल्छौँ, यसरी नै त्यति बेलादेखि नै नेपालमा हाम्रो राजाहरू, हाम्रो जुन अब राणा शासनकालतिर त्यो सङ्गीतको चाहिँ आदान प्रदान एक्सचेन्ज ट्रेडिसन थियो कि, जुन चाहिँ त्यति बेला अब हाम्रो 100 वर्ष अगाडिको एउटा गाई जात्रा भन्थ्यो यति बेला, त्यति बेला चाहिँ गाई यात्रा भन्थ्यो कि। त्यो समयमा चाहिँ इन्डियाको जति पनि रियल इन्स्ट्रुमेन्टहरू छ नेपालमा आएर उहाँहरू आर्टिस्ट आफैले पोल्टामा हालेर त्यो बाजा राखेर देशव्यापी रूपमा उहाँले बजाउँदै घुम्नुहुन्थ्यो कि त्यो समयमा।
हजुर,
अनि अब यसराज हेर्दाखेरि नयाँ देखिन्छ, किन भन्दाखेरि यो सारङ्गी र सितारको फ्युजन इन्स्ट्रुमेन्ट हो। हामीले दुइटै कुरा त्यहाँ पाउन सक्छौँ र सुन्दाखेरि पनि दुइटै कुरा हामीलाई सिमिलर साउन्ड हामीले पाउँछौँ।
त्यो नेपालमै जन्मिएको बाजा त पक्कै होइन,
यो इन्डियामा बङ्गालबाट आएको इन्स्ट्रुमेन्ट।
बङ्गालबाट आएको। त्यो अब अलिकति हिस्टोरिकल कुराहरू भयो होइन। जस्तो त्यो बाजाकै बारेमा अन्यल छ, मान्छेहरूले बुझेकै छैन भनेपछि अहिले त्यो यसराज त हजुर अब त्यो बजाउनुहुन्छ, अहिले पनि प्ले गर्नुहुन्छ होइन, त्यसमा राम्रो दखल छ हजुरको।
हजुर,
अब त्यो नेपाली अरू युवा भनौँ न युवावर्गलाई त्यो बाजा प्रमोटतर्फ के कस्तो पहल के भएको छ, के गर्नु भएको छ?
मैले यो नेपाली न्यू एजको लागि नै भनेर मैले तपाईँको 2011मा एउटा ग्लोबल इकोज भन्ने एल्बम मैले गरेको थिएँ यसराजमा, जुन चाहिँ यो नयाँ पिँढीको लागि भनेर। जसरी अब हामीले अब अहिले टेक्नोलोजी म्युजिकसँग क्लासिकल मर्ज गर्दाखेरि त्यति पहिला त्यति धेरै सुन्नमा आएको थिएन र मान्छेले के गरे भन्थ्यो। र अहिले चाहिँ समय कस्तो भयो, तपाईँको इलेक्ट्रो म्युजिकसँग चाहिँ तपाईँको क्लासिकल म्युजिक फ्युजन गर्ने। मैले त्यो 2011मा त्यो म्युजिक मैले गर्न खोजेको नै नयाँ एजको लागि। अब यसमा हाम्रो लक्ष्मी सरले पनि मलाई साथ दिनुभएको थियो त्यो समयमा।
हजुर
त्यसरी चाहिँ मैले चाहिँ अब यो new age chill out music भनेर लन्च म्युजिक मैले गरेँ, जुन चाहिँ मैले कपिराइट युएसबाट लिथ्यो र नेपालको एउटा म्युजिक क्षेत्रमा मेरो त्यो नयाँ जेनेरेसनकै लागि भनेर बनाएको म्युजिक र त्यसबाट मैले एउटा नयाँपन म आज सर्भाइभ भइरहेको छु त्यो म्युजिकबाट।
र उहाँको गुरु सन्तोष सरले पनि सिकाउनुहुन्छ र उहाँ आफैले पनि सिकाउनुहुन्छ।
हजुर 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 हजुर,
सो अनि इभन हामीले गजलमा पनि फेरि त्यो बाजालाई युज गरेका छौँ। लगभग नेपालमा गजलमा इसराज बजाएर धेरै प्रोग्रामहरूमा खासै गरिएको पनि छैन।
देखिँदैन। हो हो,
अनि त्यसरी पनि अहिले चाहिँ त्यो उहाँसँग हामीले त्यो इन्स्ट्रुमेन्ट लिएर विभिन्न ठाउँमा प्रोग्राम गर्न जाँदाखेरि पनि एकदम मान्छेहरू फेसिनेट भएको पनि देख्छौँ कि हामीले।
हजुर
सो एक किसिमले बढिरहेछ, अहिले राम्रो भइरहेछ।
हजुर। अब म सुभाष सरतर्फै जोडिन चाहेँ। जस्तो तपाईँ यो गजलतर्फै आकर्षित हुनुभयो, पहिलो चरणदेखि नै गजल गायनतर्फ लाग्नुभयो, त्यो के थियो, कुन कुराले तपाईँलाई इन्सपायर गर्यो अथवा क्लिक गर्यो भनौँ न? प्रायः जसो मान्छेहरू गजल गायक मान्छेहरू बढी भावुक मान्छेहरू त्यता लागेको देखिन्छ।
मा लाग्नुमा चाहिँ दुई तिनवटा रिजन्सहरूले मलाई चाहिँ इम्प्याक्ट गर्यो। जस्तो म तराईमा जन्मिएँ, तराईको मूलमा, तराई मूलमा चाहिँ बढी इन्डियन कल्चरको अलिक बढी चाहिँ इम्प्रेसन छ पहाडमा भन्दा। अनि त्यहाँ चाहिँ गजलहरू हामीले बढी सुनिन्थ्यो।
अनि इन्डियाबाट बज्ने रेडियोहरू हामी बढी सुन्थ्यौँ। अनि इन्डियाको पनि त्यो गोरखपुरदेखि लिएर दिल्लीदेखि लिएर विविध भारती र उता तपाईँको लखनऊबाट आउने चाहिँ रेडियोबाट अझ बढी, लखनऊ भनेको गजलको लागि चाहिँ मेन सिटी भनिन्छ, त्यहाँका चाहिँ प्रोग्रामहरूमा बढी गजलहरू बज्थे। अनि त्यो गजल सुन्ने बित्तिकै त्यो जुन सुगम सङ्गीत र गजलमा चाहिँ फरक छ, त्यो सुन्दा नै मलाई फिल हुन्थ्यो। अनि जब मैले जगजित सिंहको स्वर सुन्थेँ, जब म गुलाम अलीको स्वर सुन्थेँ, त्यो स्वरले अलग्गै तान्थ्यो मलाई। लता मङ्गेशकरको, किशोर कुमारको स्वरले भन्दा जगजितको अथवा बेला सुलाखेको अथवा चाहिँ तपाईँको अबिदा प्रवीणको, उहाँहरूको आवाजले बढी तान्थ्यो मलाई। अनि त्यो किन तान्दो रहेछ भन्ने फेरि पछि शास्त्रीय सङ्गीत पनि सिक्दै गएँ। जब शास्त्रीय सङ्गीतले पनि अझै आफूलाई त्यो तान्दै डुबाउँदै जाँदाखेरि शास्त्रीय सङ्गीतको र तपाईँको फेरि सुफिजमको नाता गजलसँग रहेछ, त्यो पछि मैले बुझेँ। र त्यो सायद जीवनमा गजल गायनमै लाग्नु पनि थियो होला, मेरो प्रारब्ध त्यस्तो थियो होला, गजलले मलाई बढी तान्यो। अनि त्यसपछि मैले गजल गायनलाई चाहिँ चुज गरेँ। पछि त्यहीँ एकजना डाक्टर घनश्याम न्यौपाने परिश्रमी भन्ने हाम्रो छिमेकमा उहाँ PhD गरेर आउनुभयो गजलमै उहाँले भारतबाट। अनि उहाँसँग पनि गजलको बारेमा अझै बुझ्दै गएँ। अनि उहाँकै गजल छ के के लुकेको सजल ती नयनमा, म देखिरहेछु गजल ती नयनमा भन्ने गजल मेरो पहिलो गजल हो। त्यो गजल गाएर गजल गायनमा सुरुवात भयो। पछि काठमाडौँ आइसकेपछि अनि स्पिरिचुअल जर्नीमा अझै अगाडि बढ्दै गइसकेपछि शास्त्रीय सङ्गीतले पनि स्पिरिचुअलिटीमा मलाई डोराउँदै गयो। शास्त्रीय सङ्गीतको रागहरू गाउँदाखेरि रागहरूमा नै भजनहरू हुन्थ्यो, त्यसले पनि एउटा क्वेस्ट जाग्दै गयो। पछि त्यो क्वेस्ट अझै सुफिजमतिर बढेर आयो। सुफी सन्तहरूको पोइट्रीहरू पढ्न थालेँ, हेर्न थालेँ, त्यसले सुफी म्युजिकतिर तान्यो। सो गजल र सुफीले यसरी मलाई शास्त्रीय सङ्गीतबाट नै डोराउँदै डोराउँदै यहाँसम्म पुर्याएको हो।
हजुर, अब एकैछिन विश्राम लिने बेला भएको छ, एकैछिन विश्राम। विश्रामपछि पुनः स्वागत छ, स्वागत छ यहाँलाई फेरि पनि। नेपाली म्युजिकमा एक खालको त्यो ट्रेन्ड सेटर हुन्छ नि, ट्रेन्ड सेटिङको अवस्थै हुन सकेन कि। खालि कस्तो भनेपछि मान्छेहरू पहिलेदेखि नै खेल्ने तर त्यो सेट गर्नतर्फ नलाग्ने खालको स्थिति बन्यो कि। जस्तो इन्डियामा हामीले देख्न सक्छौँ नि ट्रेन्ड सेटिङ भइसकेको छ, तर हाम्रोमा चाहिँ त्यो खालको स्थिति नै बन्नै सकिरहेको छैन। त्यो के कारणले हो जस्तो लाग्छ सर तपाईँलाई?
अब मैले बुझेअनुसार त मेन कुरा त अब एउटा संस्कार होइन, सङ्गीतमा एउटा संस्कार चाहिँ अलिकति हामी कहाँ चाहिँ इन्डियाको दाँजोमा
त्यो एउटा हिस्ट्री नै क्रिएट हुन नसकेको अवस्था कि अब सधैँभरि अब सधैँ जो आउँछ स्ट्रगलै गर्नुपर्ने एउटा त्यो खालको सर्कल बनिदियो भने त हामीलाई स्ट्रगल गर्न नपर्ला भोलिको पुस्तालाई भन्ने कुराहरू छ।
हजुर हजुर
त्यो अवस्थै रहन सकेन।
इन्डियाको दाँजोमा अलिक कमै छन् कि सानैदेखि सङ्गीतमा जुन सङ्गीतदेखि हुन त अरू क्षेत्रमा पनि लगाउन सकिन्छ, तर साङ्गीतिक एउटा संस्कार पनि सानैदेखि यदि हामीले दिन सक्यो भने अझ उनीहरू मजबुत हुने बित्तिकै त्यसको भनौँ न क्वालिटीदेखि लिएर धेरै कुराहरू राम्रो हुन्छन् होला। दोस्रो कुरा अब सङ्गीतलाई सरकारी तर्फबाट पनि होइन, स्कुलहरूमा पनि हामीले कोर्स सिलेबसको रूपमा पनि लान सक्यौँ भने पनि यसले पनि एउटा राम्रो भनौँ न टिचिङ गर्नेदेखि लिएर सिक्नेहरूदेखि लिएर सबै सेक्टरको लागि सायद बेटर होला जस्तो चाहिँ लाग्छ।
जस्तो सरहरूको त्यो एउटा सोसाइटी नै छ होइन, सोसाइटीकै तर्फबाट त्यस्तो खालको पहल केही भएको छ अथवा त्यो खालको प्लान केही गर्नु भएको छ?
अहिले हामीले चाहिँ अब विशेष त ट्रेनिङतिर हुन त हामी भर्खर भर्खर मात्र हामी सुरुवात गरेको संस्था भएको होला, सबै सेक्टर त हामीले समेट्न सकेको छैन। तत्कालै अहिले हामीले यो 2-4 वर्षमा हामीले गरेको भनेको जो धेरै इन्स्टिट्युटहरूमा अहिले सिकिरहेका छन् होइन, सिनियर जुनियर सबैजना सबै हुनुहुन्छ, उहाँहरूलाई एक त क्लासिकलको हाम्रो संस्था भएर पनि होला क्लासिकलको प्लेटफर्म अलिक कम भयो जस्तो फिल भएर हामीले प्लेटफर्म दिएर पहिला एउटा मिडियामा होइन बाहिर एउटा प्लेटफर्मबाट एउटा प्रचार प्रसारमा लाने हाम्रो पहिलो चाहिँ कदम भइरहेछ। अब दोस्रो फेजमा हामीले अब गोष्ठीहरू गर्ने, वर्कसपहरू गर्ने होइन, ट्रेनिङहरू दिने हाम्रो प्लान चाहिँ छ होइन। यसरी हामी बिस्तारै अब अगाडि बढ्दैछौँ। प्लस अब कलेजहरूमा पनि स्कुलहरूमा पनि कोर्सको लागि पनि अब छलफल चाहिँ भयो। अब
जस्तो सरले त्यो सुफीका कुराहरू गर्नुभएको थियो, प्यागन सङ्घहरूको कुराहरू अघि उठिरहेको थियो, त्यो के कस्तो हो त्यो सुफी सङ्घलाई मान्छेहरूले जुन ढङ्गले बुझिरहेछ नि हाम्रो समाजले?
हजुर, सुफी सङ्गीत भनेको खास कसरी आएको भन्दाखेरि चाहिँ इस्लामिक परम्परामा तपाईँको जब सुरुवातको फेजमा इस्लामिक रिलिजन अगाडि आयो त्यति बेला चाहिँ के थियो भन्दाखेरि चाहिँ इस्लाम रिलिजनभित्र सङ्गीत वर्ज्य थियो, सङ्गीत प्रयोग गर्न पाइँदैन थियो, गाउन पाइँदैन थियो।
अनि तर इस्लामिक रिलिजनभित्रै तपाईँको साधना गर्ने क्रममा केही सन्तहरू, केही योगीहरूले जब साधनाको डेप्थमा पुग्दै गए, उनीहरूले परमात्मा प्राप्ति गरे, ज्ञान प्राप्ति गरे। जब ज्ञान प्राप्त भयो, जब परमात्मासँग मिलन भयो, उनीहरू यति आनन्दित भए, यति यति धेरै ऊर्जा उनीहरूसँग आयो कि त्यो ऊर्जामा उनीहरूले चाहिँ एक्सटेसीमा आएर परमात्माको नाम लिएर गाउन थाले। जसरी मीराले जब चाहिँ आफ्नो गुरुबाट ज्ञान पाइन्, उनले के भनिन् त भन्दाखेरि, पायो जी मैंने राम रतन धन पायो, वस्तु अमोलक दी मेरे सतगुरु, कृपा कर अपनायो, पायो जी मैंने राम रतन धन पायो। यसरी मैले यस्तो चिज पाएँ भनेर चाहिँ खुसी भएर गाउन थाले। अर्का एकजना बाबा फरिद भन्ने सन्त हुनुहुन्थ्यो, उहाँले गीत गाउनुहुन्थ्यो, कागा सब तन खाइयो मत के अरे सब कागा सब तन खाइयो, चुन चुन खाइयो मास, दो नैना मत खाइयो, मोहे पिया मिलन की आस। ए काग, मेरो सारा शरीर खानु तर यो दुईटा आँखा नखानु, किनभने म परमात्मा मिलनको लागि प्रतीक्षारत छु। अनि जब परमात्मा प्राप्ति भयो नि, उहाँले के गाउनुभयो, पायो जी मैंने के अरे छाप तिलक सब छिनी रे तोसे नैना मिलै कि, छाप तिलक सब छिनी रे तोसे नैना मिलै कि। यसरी चाहिँ जब तपाईँसँग मेरो आँखा मिल्यो, जब तपाईँको मैले दर्शन पाएँ, मेरो सारा वजुद, मेरो सारा अस्तित्व, इगो तिरोहित भयो। यसरी गीत गाउन थाले। अर्को एकजना शाहबाज कलन्दर भन्ने गुरु हुनुहुन्थ्यो, उहाँ मस्त भएर गीत गाउँदै हुनुहुन्थ्यो, हिँड्नुहुन्थ्यो, यति मस्त हुनुहुन्थ्यो कि यस्ता खालका सन्तहरू आए, दरविश परम्परा सुरुवात भयो। यसरी यस्ता सन्तहरूले जब चाहिँ त्यो परमात्मा प्राप्तिको आनन्दलाई एक्सप्रेस गर्न थाले, त्यो मेन स्ट्रिम अथवा चाहिँ त्यो एउटा क्याथोलिक मेन्टालिटीको जुन इस्लामिक परम्परा थियो नि, तिनीहरू त्यो घेरामा बस्नै सकेनन् के। उनीहरू उठ्न थाले, कविताहरू वाचन गर्न थाले, गाउन थाले। त्यो गायनको परम्परा, परमात्मा प्राप्त भएका सन्तहरूले लेखेका कविताहरू चाहिँ सुफी पोएट्री हो र ती सुफी पोएट्रीहरू गाउने गायकहरू सुफी गायकहरू हुन्। र जब तपाईँले चाहिँ शास्त्रीय सङ्गीत गाउँदैमा, तानहरू गर्दैमा, आलाप गर्दैमा, तपाईँले खिट्काहरू देखाउँदैमा सुफी सङ्गीत बन्दैन। सुफी भनेको रिलिजियस नभएर स्पिरिचुअल सिङ्गिङ हो।
त्यो लाइक त्यो नुसरत फतेह अली खान, त्यो पाकिस्तानी सिङ्गर, उहाँहरूले गाउने खालको गीत हो।
हजुर, एक्ज्याक्टली उहाँहरूले गाउने नै त्यही सन्त बुल्ले शाह, तपाईँको अमीर खुसरो अथवा शाहबाज कलन्दर, यस्ता जुन सन्तहरू थिए ती सन्तका शब्दहरू उहाँहरूले गाउनुहुन्छ। र सुफिजममा अझै बढी नुसरत फतेह अली खाँको बहुत ठुलो योगदान छ। उहाँले के गर्नुभयो त भन्दाखेरि कौवालीको परम्परा सुरुवात गरिदिनु भयो। कौवाली उहाँहरूभन्दा पनि अलिकति अगाडिबाट आएको थियो, तर उहाँले यति लार्ज स्केलमा कौवालीलाई बढाइदिनु भयो कि वेस्टमा पनि गएर कौवाली गाउन थाल्नुभयो।
हजुर।
बुझ्दै नबुझ्ने मान्छेले पनि झुले लाल न दमादम मस्त कलन्दर भनेर गाउन थाले। त्यो मस्ती किन आयो त भन्दाखेरि त्यहाँ उहाँहरूसँग त्यो औरा थियो कि त्यो कविता तपाईँले लेख्नु भएको थिएन, मैले लेखेको थिइनँ, हामी अर्डिनरी मान्छेले लेखेको कविता होइन, त्यो एउटा इन्लाइटन रियलाइज्ड पर्सनालिटीले लेखेको कविता भएर त्यसमा एनर्जी थियो क्या। त्यो एनर्जी हो जब उहाँहरूले एक्सप्रेस गर्नुभयो वेस्टमा, ब्रिटेनमा, तपाईँको अमेरिकासम्म यति धेरै मासमा त्यो म्युजिकले इम्प्याक्ट बनायो कि त्यसपछि अनि सुफिजम, मिस्टिजम एकदम अगाडि बढेर आयो। त्यही म्युजिक चाहिँ हामी पनि फलो गर्ने प्रयत्न गरिरहेछौँ। हाम्रो टिमले गजल एन्ड सुफी नाइट भनेर प्रोग्राम गर्छौँ र सुफी त्यही पोएट्रीहरू हाम्रो तरिकाले, हाम्रो अन्दाजमा प्रस्तुत गर्छौँ। त्यो चाहिँ सुफी
अब जस्तो त्यो सुफीका कुराहरू भयो, अनि जस्तो तपाईँ आफैले पनि डिभाइन सिङ्गर, डिभाइन सिङ्गिङ भन्नुहुन्छ, डिभाइन गजल राख्नु भएको छ।
डिभाइन गजल भन्ने नाम दिएको छु मैले। हजुर,
अब यो अलिकति यो कस्तो के छ अलिकति सुनिहालौँ न त, कस्तो छ यो डिभाइन सङ, कस्तो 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 कुराहरूलाई तपाईँले लिनुभएको छ?
ओके। डिभाइन गजल भनेको त्यही सुफी गजल, सुफिजमबाट इम्प्याक्ट भएकै गजल हो।
अब भ्युवर्सहरूलाई एकचोटि सुनाइदिइहाल्ने कि अब।
ओके, सो एउटा गजल म तपाईँलाई सुनाउन चाहन्छु। सल्काउन गाह्रो गाह्रो, सल्काउन गाह्रो यो प्रीतको आगो, सल्काउन गाह्रो यो प्रीतको आगो, निभाउन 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 गाह्रो गाह्रो प्रीतको आगो आगो, निभाउन गाह्रो यो प्रीतको आगो, सल्काउन गाह्रो गाह्रो। यसरी चाहिँ यो गजलले के भन्न खोजिरहेछ भने सल्काउन गाह्रो यो प्रीतको आगो। अब त्यो डिभिनिटीसँगको कन्सियसनेस, त्यो परमात्माप्रतिको कन्सियसनेस तपाईँमा आउन गाह्रो छ, तपाईँ स्पिरिचुअल हुन गाह्रो छ। But once you become spiritual, it's so hard to get out of that fire. त्यो आगो निभाउनै गाह्रो छ, त्यस्तो आगो हो त्यो स्पिरिचुअलिटीको, परमात्मा प्रेमको भनेर भन्न खोजिरहेको छ यसले। अब अर्को साइडबाट तपाईँले प्रेमिकाप्रतिको प्रेमको आगो पनि जल्न गाह्रो हुन्छ, जलिसकेपछि निभाउन गाह्रो हुन्छ, यसरी भन्छ। सो सुफिजममा पनि त्यही नै छ फिलिङ्स कि दुई अर्थ हुन्छ। अब तपाईँ छाप तिलक सब छिनी रे तोसे नैना मिलाइके भन्दाखेरि एउटा प्रेमीले प्रेमिकासँग आँखा जुधेको कुरा पनि कल्पना गर्न पनि सक्छ। तपाईँले मैले चाहिँ परमात्मासँगको दर्शनको कुरा पनि बुझ्न सक्छौँ। सो सुफिजममा, मिस्टिजममा यो दुईटा प्यारलल लाइन छ कि दुईटा अन्डरस्ट्यान्डिङ तपाईँले सँगसँगै लिएर हिँड्न सक्नुहुन्छ।
ओके,
तपाईँले जे बुझ्न चाहनुहुन्छ तपाईँले त्यो बुझ्न सक्नुहुन्छ। त्यो नै डिभाइन गजल हो, दिव्य गजल भनेर मैले नाम दिएको छु।
भनेपछि त्यो एकदमै हाई स्पिरिचुअल सब्जेक्टसँग रिलेटेड कुराहरू भयो
रिलेटेड कुरा हो, तर आम मान्छेले सुन्दाखेरि यत्तिकै मस्ती लिन सक्छ, यत्तिकै आफ्नो इन्टरप्रिटेसनमा बुझेर आनन्द लिन पनि सक्छ।
भन्नु। हजुर, अब जस्तो हाम्रो सुरज सर त्यो यसराजतर्फ विभिन्न देशहरू पनि जाने गर्नुभएको छ हजुर, यसराजकै प्रतिनिधित्व गरेर। त्यति बेला जस्तो नेपालको प्रतिनिधित्व गरेर जानुहुन्छ अथवा वर्ल्ड वाइड एउटा यसराज प्लेयर को रूपमा जानुहुन्छ, कसरी जाने गर्नुभएको छ?
म यसराज प्लेयरको रूपमा जान्छु र मसँग नेपाल, मेरो प्रतिनिधित्व नेपाल कन्ट्रीको लागि म गर्छु।
हजुर
र मेरो एउटा रमाइलो पछि के छ भन्दाखेरि मेरो स्टेजमा नाम लिने बित्तिकै सुरज भनिन्छ होइन, म सुरजसँग नेपाल जोडेको छु।
हजुर
अनि त्यसपछि सुरजसँग मेरो इसराज पनि जोडेको छ कि। अनि जहिले पनि मेरो एउटा च्यालेन्जिङ के छ भन्दाखेरि यो त इन्डियाको बाजा होइन भन्छ, तर म के भन्छु होइन, यो नेपालमा ट्रेडिसनल छ। हाम्रो गुरुजी, मेरो गुरु सन्तोष भक्त श्रेष्ठ लगायत हाम्रो एउटा घराना छ, घर छ, जहाँ चाहिँ यसराजलाई चाहिँ हामी लाइभ बजाइरहेको छौँ आजसम्म पनि,
हजुर
त्यो छ एउटा। अनि नेपालको मैले जहाँ पनि फेस्टिभलहरूतिर म के गर्छु, म्युजिक भनेको अल ओभर सबैतिर तपाईँको एउटा भाव छ, शान्त, तपाईँको रमाइलो, अनि तपाईँको करुण, अर्को दुःख, त्यो जुनै बाजाबाट पनि आउने स्वर त्यही हो। अनि मेरो बाजाबाट पनि मैले प्रेजेन्ट गर्ने त्यही हो। र मेरोमा देशभक्ति पनि छ। म रातो रङ सूर्य भनेर, जङ्गी निशान हाम्रो भनेर म अनेकतामा एकता भनेर राष्ट्रिय गीत म गाउँछु। त्यसपछि मसँग मेरो देशमा माउन्टेन छ, म एउटा मारुनी धुन बजाउँछु। मेरो देशमा हिमाल छ, म एउटा हिमाली धुन बजाउँछु। मेरो देशमा तराई छ, ल्यान्डस्केप, म त्यहाँ एउटा तराईको यही थिए टिकिला भनेर पनि मेरो बाजाबाट त्यो स्वर निस्किन्छ।
हजुर, पक्कै पनि। अब एकैछिन हाम्रो विश्राम लिने बेला भएको छ, एकैछिन विश्राम। विश्रामपछि पुनः स्वागत छ। म फेरि पनि सरतर्फ जोडिन चाहेँ। अब नेपाली सङ्गीतलाई विश्व स्तरसम्म पुर्याउनको लागि, हामी पनि त्यो विश्व बजारमा छ्यापछ्याप्ती छाउनको लागि के कस्ता पहल भएको खण्डमा हामी त्यो स्टेजमा पुग्न सक्छौँ होला, के लाग्छ?
हजुर, मेरो विचारमा विश्व स्तरमा जानुको लागि विशेष त समय सापेक्ष नै जानु पर्यो, क्वालिटी मेन्टेन त हुनै पर्यो। अघि भने जस्तै जुन एउटा सानैदेखि एउटा अन्तर्राष्ट्रिय लेभलमा अरू कन्ट्रीहरू कुन लेभलमा गइरहेछ त्योसँग कम्पेरिजन गरिकन अरू कन्ट्रीमा कुन हिसाबमा अगाडि बढिरहेछ सबै सिस्टमहरू गभर्मेन्टदेखि लिएर मिडियादेखि लिएर होइन, एउटा संस्कार म्युजिकली संस्कार इन्टरनेसनल लेभलमा लाने जुन एउटा क्वालिटेबल त्यो संस्कार हामीले बसाउन सक्यो भने।
सो हामीलाई त्यो धेरै समय कुर्नु पर्दैन, त्यो अवस्था छिटै आउला, त्यो अवस्था सृजना भएपछि।
हजुर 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 एकदम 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 एकदम।
त्यो पनि अब जस्तो सरले त्यो डिभाइन सङहरूलाई त्यो सुफीको रूपमा अहिले पस्किरहनु भएको छ होइन, अनि जस्तो विश्व बजारमा जानको लागि के कस्ता प्रक्रियाबाट तपाईँ अहिले अब भन्नुभएको छ नि, जस्तो म वर्ल्ड वाइड जान चाहन्छु, जस्तो डिभाइन सिङ्गिङ मात्रै छ अथवा त्यसमा अरू के कस्ता टर्म्सहरूलाई तपाईँले त्यसमा जोडेर अगाडि बढिरहनु भएको छ, के छ त्यसमा?
धेरै thank you.
हजुर
यो एकदम राम्रो गुड क्वेसन।
हजुर
खासमा म पनि पहिला धेरै अर्थोडक्स सोच्थेँ।
हजुर,
के सोच्थेँ भने गजल मात्रै गाउँछु र गजलकै ब्रान्ड बनाउँछु भन्ने सोच्थेँ। अवश्य पनि गजल त गजल नै गाइरहेको छु मैले। र अघिको एउटा प्रश्नमा मलाई त्यो आएको पनि थियो मनमा कि चाहिँ सङ्गीतलाई स्थापित गर्नको लागि नर्मल्ली के हुन्छ भने एउटा आर्टिस्टले एउटा मात्रै ज्यानरामा बढी फोकस गरेर त्यो म्युजिकलाई बढी फोकस गरेर काम गर्यो भने त्यो आर्टिस्ट भन्ने बित्तिकै त्यो ज्यानरा सम्झिन्छ मान्छेले। जस्तै जगजित सिंहले गीत नै गाउनुभयो, कविता नै गाउनुभयो, पत्रिका नै पढेर गाउनुभयो भने पनि त्यो गजल भन्छ क्या मान्छेले। किन? जगजित सिंहको एउटा ब्रान्ड छ। जगजित सिंहले जहिले नै गजल गाउनुभयो र गजलको एउटा ब्रान्ड क्रिएट गरिदिनु भयो उहाँले। सो म्युजिसियनमा पनि त्यो एउटा डिभोसन चाहिँ हुनुपर्छ कि म यो ब्रान्डलाई स्थापित गर्छु भनेर। सो मैले पनि गजललाई एक किसिमले सुभाष अगम भनेपछि अहिले नेपाली मार्केटमा गजल नै भनेर चिनिन्छ। अब म सुफीमा पनि किन आइरहेको छु भन्दाखेरि इन्टरनेसनल्ली जानको लागि, र अर्को प्यागन सङको पनि कुरा अघि मैले गर्दै थिएँ। प्यागन सङ भनेको चाहिँ यो अन्तर्राष्ट्रिय रूपमा विभिन्न समुदायमा आदिवासीहरूले चाहिँ गाउने गीतहरू जुन हुन्छन् ती गीतहरू चाहिँ कस्ता हुन्छन् त भन्दाखेरि भगवानको नाम त्यहाँ हुँदैन, त्यहाँ प्रकृतिको कुरा हुन्छ। किनभने प्रकृति सबैको समान हुन्छ। सबैले आगो देखेको हुन्छ, सबैले पानी देखेको हुन्छ, सबैले वृक्ष देखेको हुन्छ, सबैले हावा अनुभूति गरेको हुन्छ। तिनै हावा पानीका गीतहरू जुन छन् त्यस्ता गीतहरू सबैले बुझ्छन्, सबैलाई प्रिय लाग्छन्। तपाईँले राम राम भनेर भजन गाउनुभयो भने वेस्टको कल्चरको मान्छेले नबुझ्न सक्छ। तपाईँले चाहिँ त्यहाँको जिएसको कुरा गरिदिनु भयो भने इस्टको मान्छेले नबुझ्ला, तर तपाईँले प्रकृतिको, रुखको, हावाको, पानीको कुरा गर्नुभयो भने त्यो सबैको साझा कुरा हो र त्यो नै प्यागन म्युजिक हो। आदिवासीहरूले गाउने सङ्गीत, त्यो खालको गीतहरू लिएर प्रकृति प्रेमको भावना जगाउनको लागि पनि त्यो प्यागन गीतहरू, प्रकृतिसँग सम्बन्धित गीतहरू हामी गर्दैछौँ। त्यस्ता गीतहरू चाहिँ हामी रेकर्ड गरेर आउने प्रक्रियामा छौँ। सो गजल नेपाली ज्यानराको लागि, इन्डियन ज्यानराको लागि, नेपाली इन्डियन अडियन्सको लागि गजललाई गर्दैछौँ भने प्यागन सङ केही इङ्ग्लिस अरू गीतहरू लिएर इन्टरनेसनली जाने हाम्रो सोच चाहिँ छ। Let's see, let's have our in finger cross, hopefully in the future केही हुन्छ होला।
बेस्ट अफ लक तपाईँलाई, तपाईँको त्यो ड्रिमको लागि।
Thank you.
अब म हाम्रो सुरज सरसँग फेरि पनि जोडिन्छ। जस्तो यसराजलाई त तपाईँले करिब करिब विश्व बजारमा पुर्याइसक्नु भएको छ होइन, आफ्नो हिसाबले अब नेपाल प्रयुक्त गरेर। सर अब करिब करिब हामी कार्यक्रमको अन्त्यमा छौँ होइन, अब तपाईँको त्यो मिठो स्वरमा एउटा कुनै गीत जाओस्, त्यसमा पनि मैले यदि सम्भव छ भने कुनै गीत रिक्वेस्ट गर्ने भए त्यो सरको त्यो मुखारबिन्दबाट सुन्न पाइयोस्। त्यो गीत चाहिँ कुनै बेला मैले पोखरामा हाम्रो भेट हुँदाखेरि सुन्न पाएको थिएँ, भ पुग्यो पुग्यो अब पुग्यो भन्ने खालको त्यो त्यसको शब्द थियो, त्यो साह्रै मार्मिक थियो, त्यो वास्तवमै जीवन्त छ त्यो शब्द चाहिँ, सोललाई टच गर्छ त्यो शब्दले।
Okay. जागन अब जाग जाग म भित्रको भगवान, ओ जागन अब जाग जाग म भित्रको भगवान, अब जागन अबेर भो, अब जागन अधीर छु, अब जागन अबेर भो, म भित्रको भगवान, म भित्रको भगवान, म भित्रको भगवान, ओ जागन अब जाग जाग म भित्रको भगवान।
तपाईँको यो जुन एकदमै मिठो छ, यो सोललाई टच गर्छ तपाईँको यो गीतले। पक्कै पनि तपाईँहरूको समयको लागि धन्यवाद।
Thank you.
हजुर, तपाईँलाई पनि विशेष धन्यवाद।
हस् हस्, thank you.
Thank you very much, Thank you.
It's our pleasure.
Okay, thank you. हजुर दर्शकवृन्द, आजको कार्यक्रमबाट म लगायत मेरा सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। आगामी हप्ता यस्तै व्यक्तित्वहरूलाई लिएर my friends my टिमका साथ आउने नै छु। तबसम्मको लागि मलाई पनि बिदा दिनुहोस्। नमस्ते।